मेरा प्यारा प्यारा विद्यार्थीहरूलाई फेरि पनि युट्युब भिडियोमा स्वागत छ र आज पनि हामी नयाँ भिडियो लिएर हामी प्रस्तुत भइसकेका छौँ। सबै विद्यार्थीहरू प्लिज एक्टिभ भएर बस्ने। लगभग यहाँ 10 मिनट अथवा 20 मिनटको, कति मिनटको क्लास हुन्छ यो, यसमा एकदम ध्यान दिएर सुन्ने। युट्युबतिर तिमीहरू भौतारी नै पर्दैन, गुगल जेमिनी अथवा च्याट जिपिटी एआईतिर तिमीहरू भौतारी नै पर्दैन। तिमीहरू यहाँ एकदम राम्ररी ध्यान देऊ, it's will be everything clear out. Okay, हाम्रो टपिकहरू हेरौँ हामी ढिलो नगरिकन। यसमा हेर्छौँ हाम्रो टपिकहरू के के छ भन्दाखेरि ग्रिन हाउस इफेक्ट भनेर छ आजको टपिक हाम्रो। ग्रिन हाउस इफेक्टमा हामीले कुन कुन टपिकहरू चाहिँ डिल आउट गर्ने हुन्छौँ भन्दाखेरि see here, green house gases। Green house gases भनेको के हो, ग्रिन हाउस इफेक्ट भनेको के हो, विद्यार्थीहरू प्रायः जसो कन्फ्युजन भइरहेको हुन्छ। What mean by green house gases भन्दाखेरि the house which is very very green is called green house gases भनेर लेख्ने त्यस्तो टाइपको एन्सरहरू पनि भेटाएको छ है। त्यही भएर यसलाई हेर, advantage and disadvantages of green house effect भनेर छ, method to reduce green house effect, green house इफेक्टलाई हामीले कसरी रिड्युस गर्न सक्छौँ, एकदम लोजिकल पोइन्ट, एकदम स्ट्रङ पोइन्टहरू हामी प्रेजेन्ट गर्छौँ। त्यही भएर यसलाई एकदम राम्ररी हेर्ने। र अर्को भनेको हामीसँग के छ त आर्टिफिसियल ग्रिन हाउस र अर्को नेचुरल ग्रिन हाउस भनेर छ। अझै हामीसँग मुनि जाँदै गर्दाखेरि के छ त भन्दाखेरि advantages of artificial green house gas है, advantages of artificial green house। अझै हामी उयो गर्दै जाँदाखेरि जस्तै हेर यहाँ के छ, एसिड रेनको बारेमा पनि हामीले डिटेल आउट गर्नुपर्ने हुन्छ। एसिड रेनमा हामीले के के पढ्नुपर्ने हुन्छ भन्दा causes of acid rain, harmful effects of acid rain र how to reduce the acid rain भनेर पनि हामीसँग यो टपिकहरू बाँकी रहेको छ। र विद्यार्थीहरू एकदम अलर्ट भएर कपी बलपेन लिएर अगाडि बस र हामी क्लास सुरु गर्छौँ। हाम्रो क्लास सुरु हुन्छ अब। Let's start the class. Okay, ल हाम्रो फर्स्ट टपिक हामीसँग छ के छ भन्दाखेरि ग्रिन हाउस ग्यासेस भनेर छ। अब यो ग्रिन हाउस ग्यासेस भनेको के हो भन्दाखेरि हेर, तिमीहरूले यहाँ बुझ्नुपर्ने कुरो के छ भन्दाखेरि जस्तै हामीसँग एउटा सन छ है, यहाँ हेर के छ त सन छ। यो सनबाट आउने जति पनि सनलाइटहरू छ, जति पनि सनलाइटहरू कहाँ आउँछ भन्दाखेरि हाम्रो अर्थमा जुन आइरहेको हुन्छ यो सनलाइट, जस्तै हाम्रो सन यहाँ छ भने यो सन हामीसँग यहाँ छ, यो सनबाट आएको सनलाइट हाम्रो अर्थमा पर्छ र यो सनलाइटले के गरेको छ भन्दाखेरि यहाँको एटमोस्फियरले, यहाँको जुन छ अर्थको जुन एटमोस्फियर हुन्छ त्यो एटमोस्फियरले यो सनलाइटलाई ट्र्याप आउट गर्छ है। यो सनलाइटले के गर्छ त ट्र्याप आउट गर्छ र यो हाम्रो अर्थको टेम्परेचरलाई के गर्छ त बढाउँछ, अर्थको टेम्परेचरलाई चाहिँ के गर्छ त बढाउँछ। अब यदि सर यो सनलाइट यहाँबाट ठ्याक्कै आएर यो हिट ट्र्याप नगरिकन बाहिरतिर गइदियो भने के हुन्छ त भन्दाखेरि हाम्रो यो अर्थ त कस्तो हुन्छ भन्दाखेरि एउटा फ्रोजन बल, एकदम जमेको बल जस्तै हुँदैन त। जस्तै बिहानतिर घाम लाग्छ, बिहानतिर घाम लागिसके पश्चात के हुन्छ भन्दाखेरि हाम्रो यो अर्थको जति पनि एटमोस्फियरमा ग्यासेसहरू छ त्यो ग्यासहरूले चाहिँ यो सनलाइटलाई के गर्छ त, यो सनलाइटलाई के गर्छ त ट्र्याप गर्छ। यसलाई के गरेर राख्छ भन्दाखेरि थुनेर राख्छ भनेर बुझ्न सक्छौ तिमीहरूले। हो, त्यो ग्यासेस है एटमोस्फियरमा भएको त्यो ग्यासेस जसले चाहिँ सनबाट आउने सनलाइटलाई ट्र्याप गरेर राख्छ र अर्थको टेम्परेचरलाई बढाउँदै बढाउँदै जान्छ र एउटा नर्मल टेम्परेचर, एउटा सर्भाइभिङ टेम्परेचर अर्थलाई दिन्छ र यसलाई सुइटेबल फर लिभिङ बिङ्सको सर्भाइभलको लागि सुइटेबल टेम्परेचर रेज गराउँछ। त्यस्तो ग्यासेसलाई नै हामीले के भन्छौँ भन्दाखेरि ग्रिन हाउस ग्यासेस भनेर भन्छौँ। यसको एकचोटि डिफिनेसन लेखौँ। Okay, let's see the definition here। डिफिनेसनमा के भनेको छ भन्दाखेरि those gases present in the atmosphere, एटमोस्फियरमै present भएको ग्यासेसहरू that trap the heat from the sunlight, सनलाइटबाट hit trap गर्छ and raise the temperature of atmosphere, and raise the temperature of atmosphere, त्यसलाई नै हामीले के भन्छौँ त ग्रिन हाउस ग्यासेस भन्छौँ। यसलाई एकदम सिम्प्लिफाइड राख, यति नै राख, टाउको दुखाइ गर्ने कामै छैन। ओके, यो ग्रिन हाउस ग्यासेसको एक्जाम्पलहरू के के होला सर? हाम्रो एटमोस्फियरमा कुन कुन ग्यासेसहरूले चाहिँ त्यो सनबाट आएको हिटलाई चाहिँ ट्र्याप गरेर हाम्रो अर्थको टेम्परेचरलाई बढाउँछ त सर भन्दाखेरि यसलाई एक्जाम्पललाई लेखौँ त हामी। Okay, let's see the example here। एक्जाम्पलमा हामीसँग के के छ भन्दाखेरि कार्बन डाइअक्साइड ग्यास, CO2 भनेको के हो त कार्बन डाइअक्साइड ग्यास, CH4 भनेको के हो त, CH4 भनेको मिथेन भन्छ है यसलाई, मिथेन ग्यास। अर्को के छ त ओजोन, ओजोनलाई हामीले केले डिनोट गर्छौँ, O3ले डिनोट गर्छौँ। अर्को भनेको हाइड्रोफ्लोरोकार्बन्स भन्छ, हाइड्रोफ्लोरोकार्बन्स भनेको यसलाई सर्ट फर्ममा के छ हाम्रो HFC अनि स्मल एस छ। अर्को के छ त हामीले यहाँ के लेखेको छ भन्दाखेरि क्लोरोफ्लोरोकार्बन भनेको छ CFC भनेर लेखेको छौँ हामीले। यो एक्जाम्पलहरू चाहिँ के को एक्जाम्पल हो भन्दाखेरि ग्रिन हाउस ग्यासेसको एक्जाम्पल हो। सर यो ग्रिन हाउस ग्यासेसलाई एउटा वर्डमा मात्र भनिदिनु, एउटा सेन्टेन्समा मात्र भनिदिनु भन्दाखेरि ग्रिन हाउस ग्यासेस भनेको त्यस्तो ग्यासेस हो जुन चाहिँ अर्थको एटमोस्फियरमा पाइन्छ, जसले चाहिँ सनलाइटबाट आएको जति पनि हिटहरू छ अथवा यसले म्याक्सिमम एमाउन्ट अफ हिटलाई के गर्छ त एब्जर्ब गर्छ अथवा ट्र्याप गर्छ र ट्र्याप गरिसकेपछि अर्थको टेम्परेचरलाई बढाउने काम गर्छ र अर्थको टेम्परेचर बढाउने काम गरिसके पश्चात अर्थमा भएको जति पनि लिभिङ अर्गानिजम छ तिनीहरू के हुन्छ त आफ्नो सर्भाइभल मोडमा एक्जिस्ट गर्छन्। ओके, ग्रिन हाउस ग्यासेसको हामीले यति नै राख्छौँ, यसमा हामी धेरै टाउको दुखाइ गर्दैनौँ। र अब हामीले के कतातिर जान्छौँ भन्दाखेरि ग्रिन हाउस इफेक्टतिर जान्छौँ। Okay, let's start। Okay, next topic हामीसँग छ ग्रिन हाउस इफेक्ट भनेर छ। अघि हामीले के को बारेमा डिस्कस गऱ्यौँ भन्दाखेरि ग्रिन हाउस ग्यासेसको बारेमा डिस्कस गरेका थियौँ। अब यदि ग्रिन हाउस ग्यासेस हाम्रो अर्थको एटमोस्फियरमा नर्मल कन्डिसनमा छ, अर्थात् यसको क्वान्टिटी एकदम नर्मल एमाउन्टमा छ भने it's okay है। ग्रिन हाउस ग्यासेसहरू त्यति बेलाको कन्डिसनसम्म के हुन्छ त ओके हुन्छ। तर अब इन्डस्ट्रिजहरू बनिरहेका छन्, फ्याक्ट्रिजहरू बनिरहेका छन्, घरहरू बनिरहेका छ, डिफ्रेन्ट के छ भन्दाखेरि इन्डस्ट्रियलाइजेसन, अर्बनाइजेसन भइरहेको छ। त्यसको कारणले के छ भन्दाखेरि कार्बन डाइअक्साइड ग्यास है, कार्बन डाइअक्साइड ग्यासहरू इन्क्रिज भइरहेछ, मिथेन ग्यासहरू एकदम एक्सेसिभ, चाहिएको भन्दा धेरै एक्सेसिभ एमाउन्टमा इन्क्रिज भइरहेको छ। सिएफसी भन्छ, एकदम त्यो पुरानो पुरानो भेहिकल्सहरू जुन हुन्छ, पुरानो पुरानो भेहिकल्सहरूले जुन कालो धुवाहरू फ्याल्छ, त्यसबाट पनि हाम्रो के छ त? हार्मफुल ग्यासेसहरू, कार्बन डाइअक्साइड ग्यास, सिएफसी भनेको क्लोरोफ्लोरोकार्बन्सहरू, यिनीहरू ग्यासेसहरू निस्किँदै गयो भने के छ त? यसको नर्मल क्वान्टिटी अथवा नर्मल एमाउन्टभन्दा एकदम हाई भइदिन्छ है। हाम्रो अर्थको एटमोस्फियरमा नर्मल क्वान्टिटी भन्दा के भइदिन्छ त भन्दाखेरि एकदम हाई भइदिन्छ। अब एकदम हाई भइदिइसके पश्चात यसले के गर्छ? पहिले जति हिट ट्र्याप गर्न सक्थ्यो, यसले त्योभन्दा पनि excessive amount of heat trap गर्छ। एक्सेसिभ एमाउन्ट अफ के गर्छ त? हिट ट्र्याप गर्न थाल्यो। अब excessive amount of heat trap गर्दै गयो भने के हुन्छ त? अर्थको टेम्परेचर पहिले normal temperature for example 25 degree Celsius थियो भने अब यसले नै नर्मल टेम्परेचर कति बनाइदिन्छ भन्दाखेरि अब यसले इन्क्रिज गराएर कति गरिदिन्छ त? 30 डिग्री सेल्सियस गराइदिन्छ। जसको कारणले के हुन्छ त? अर्थमा भएका लिभिङ बिङ्सको सर्भाइभल पनि के हुन जान्छ? एक्सटिङ्ग्युस हुँदै जान्छ। अर्थात् यो टेम्परेचर जसको लागि पहिले नर्मल थियो, अहिले अब के गर्यो भन्दाखेरि एकदम ग्यासेसहरू एकदम बढेर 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 अब के हुन्छ भन्दाखेरि तिनीहरूको स्टार्टिङ पोइन्ट नै कतिबाट सुरु हुन्छ भन्दाखेरि 30 डिग्री सेल्सियसदेखि सुरु भइदिन्छ। कसको कारणले सुरु भएको भन्दाखेरि excessive amount of green house ग्यासेसको कारणले के भएको भन्दाखेरि अर्थको टेम्परेचर नर्मल टेम्परेचर भन्दा के भइदिन्छ? बढ्दै जान्छ, जसलाई नै हामीले के भन्छौँ? ग्रिन हाउस इफेक्ट भन्छौँ। ओके, यसको अर्को नाम पनि छ। यसको अर्को नाम भनेको के छ त? ग्लोबल वार्मिङ भन्छौँ नि। हो, ओके, अब यसको डिफिनेसनतिर जाउँ हामी। Okay, let's see the definition here. एकदम सिम्पल राखेको छौँ, धेरै हामीले यसमा ल्याङल्याङ गर्दै गर्दैनौँ हेर है। The rise in temperature of earth surface due to trapping of heat by green house gases. कसले ट्र्यापिङ गरेको छ? ग्रिन हाउस ग्यासेसले ट्र्यापिङ गरेको कारणले अर्थको टेम्परेचर बढेको छ। त्यसलाई नै हामीले के भन्छौँ? ग्रिन हाउस इफेक्ट भनेर भन्छौँ। त्यसमा हामीले केही पनि एकदम टाउको दुखाइ गर्दैनौँ। This is the definition. Okay, now let's move to the next topic. Okay, next topic हेरेर हामीसँग के आइसकेको छ? नेक्स्ट टपिकमा हामीसँग के छ भन्दाखेरि advantages of green house effect. कुनै बेला advantages of green house effect भनेर सोध्छ, कुनै बेला advantages of green house gases भनेर सोध्छ। दुइटालाई तिमीहरूले सेम रूपमा लिनु है, पोइन्टहरू लगभग सिमिलर हुन्छ। अब ग्रिन हाउस इफेक्टको एउटा एडभान्टेजेस के हुन्छ भन्दाखेरि यसले अर्थलाई त एटलिस्ट वार्म राखेको छ नि त। अर्थलाई के गरेको छ? यसले हिटलाई ट्र्याप गरेर अर्थलाई जति एउटा सुइटेबल टेम्परेचर चाहिन्छ र यहाँ बसेका जति पनि लिभिङ बिङ्सहरू छ, त्यो लिभिङ बिङ्सलाई जति सुइटेबल टेम्परेचर चाहिन्छ आफ्नो सर्भाइभलको लागि, त्यो के को कारणले मात्र पोसिबल छ भन्दाखेरि ग्रिन हाउस इफेक्ट अथवा ग्रिन हाउस ग्यासेसको कारणले मात्र पोसिबल छ। सो हामीले एडभान्टेज पोइन्ट नम्बर 1 लेख्छौँ। ओके, पोइन्ट नम्बर 1मा हेर हामीले के लेखेको छौँ? It keeps the earth warm है, अर्थलाई वार्म राख्छ and maintain the suitable temperature for the survival of what? Living beings. Okay, it maintains the suitable temperature for survival of living beings. Okay, यसलाई हामीले बुझिसक्यौँ। अब हामी पोइन्ट नम्बर 2मा जान्छौँ। ओके, पोइन्ट नम्बर 2मा हेर, आर्टिफिसियल ग्रिन हाउस ग्यास भन्छ नि, जुन हामीले टनेलहरू देखिरहेका हुन्छौँ, टनेलहरूमा पनि के छ भन्दाखेरि टनेलहरूमा पनि हिटलाई ट्र्याप गरेर के गरिन्छ भन्दाखेरि त्यहाँ पनि भेजिटेबल्सहरू ग्रो गरिन्छ। तिमीहरूले प्लास्टिक टनेलहरू त खेतहरूमा लगाएको देखेको हुन्छ होला नि त। कतै कतै तिमीहरूले यसरी घुम्दै जाँदाखेरि किसानहरूले के पनि गरेका हुन्छ भन्दाखेरि प्लास्टिक टनेल लगाएर के गरेर खेती गरिरहेका हुन्छन्, अथवा त्यहाँ ग्लासको टनेलहरू पनि तिमीहरूले पाउन सक्छौ। अब यसको मतलब के हो भन्दाखेरि त्यो artificial green house effect, okay, यसको मतलब के हो भन्दाखेरि आर्टिफिसियल जुन ग्रिन हाउस छ है, आर्टिफिसियल जुन ग्रिन हाउस छ त्यो पनि केमा आधारित छ भन्दाखेरि त्यही principle of green house effect है। यो ग्रिन हाउस इफेक्टले कसरी काम गर्छ त्यसकै आधारलाई, त्यसलाई नै आधार मानेर के गरेको छ भन्दाखेरि आर्टिफिसियल ग्रिन हाउस बनाइएको छ। ओके, पोइन्ट नम्बर 2मा हाम्रो त्यही पोइन्ट रहन्छ। Okay, let's see the point number 2. Artificial green house is based on principle of green house effect. Green house इफेक्टले जसरी काम गर्छ, आर्टिफिसियल ग्रिन हाउसहरू पनि के छ त त्यसकै आधारमा बनाइएको छ भनेर एडभान्टेज नम्बर 2 रहेको छ। क्वेसन सोध्न सक्छ, what are the two advantages of green house effect भनेर सोध्छ, एकदम स्ट्रङ पोइन्टहरू प्रेजेन्ट गर्ने। ओके, हामी नेक्स्ट पोइन्टमा इन्टर गर्छौँ। Okay, let's see disadvantages of green house effect भनेर छ। अघि हामीले एडभान्टेजेस डिल गरिसकेका छौँ। अब डिसएडभान्टेजेसमा चाहिँ के छ भन्दाखेरि पोइन्ट नम्बर 1मा हामीले के बुझ्नुपर्छ भन्दाखेरि ग्लोबल वार्मिङ। है, पोइन्ट नम्बर 1मा हामीसँग के को बारेमा टपिक टच गर्नुपर्छ भन्दाखेरि ग्लोबल वार्मिङको बारेमा हामीले टच गर्नुपर्छ। अब सर यो ग्लोबल वार्मिङ पनि ग्रिन हाउस इफेक्टकै कारणले भएको हो भन्दाखेरि हो। Excessive amount of green house gases यदि अर्थमा भयो भने, चाहिँदो मात्राभन्दा, चाहिने मात्राभन्दा धेरै छ ग्रिन हाउस ग्यासेस भन्दाखेरि त्यसले अर्थको टेम्परेचरलाई के गर्छ भन्दाखेरि सुइटेबल टेम्परेचरभन्दा धेरै बनाइदिन सक्छ, नर्मल टेम्परेचरभन्दा धेरै इन्क्रिज गराइदिन सक्छ। त्यसलाई नै हामीले ग्लोबल वार्मिङ भन्छौँ। ओके, एउटा डिसएडभान्टेजेस के छ त? ग्लोबल वार्मिङ रिलेटेड छ, यसलाई हामीले लेख्छौँ। ओके, ग्लोबल वार्मिङ रिलेटेड हेरेर त के लेख्यौँ हामीले? Global warming is cause due to green house effect. एउटा डिसएडभान्टेजेस यो छ। अब यो ग्लोबल वार्मिङको कारणले हेर, जुन हाम्रो यता माउन्टेन रिजनतिर जुन आइसहरू हुन्छ है, जुन आइसहरू एकदम आइस बनेर नै बसेको हुन्छ, यदि अब अर्थको टेम्परेचर बिस्तारो बिस्तारो इन्क्रिज हुँदै गयो भने त्यो आइसहरू मेल्ट हुँदै जान्छ कि जाँदैन त? जान्छ। त्यो आइसहरू के हुन्छ त? मेल्ट हुँदै जान्छ र आइसहरू मेल्ट हुँदै गयो भने के हुन्छ भन्दाखेरि हाम्रो त्यसले के गर्छ त? रिभरहरूमा के ल्याउन सक्छ? फ्लडिङको एकदम के हुन्छ त? च्यालेन्जेसहरू हामीसँग रहन सक्छ। अब पोइन्ट नम्बर 2 हामी त्यहीसँग रिलेटेड डिल गर्छौँ। ओके, let's see, हामीले लेख्यौँ यहाँ, के लेख्यौँ हेर त यहाँ, Ice melting in mountain region, ice melting in mountain region पनि के हो त? एउटा डिसएडभान्टेजेस अफ ग्रिन हाउस इफेक्टको हो। अब यहाँ हेर, के हुन्छ त? आइस मेल्टिङ भयो भने के हुन्छ त? एउटा फ्लडिङ इन रिभर हुनसक्छ। अर्को के हुन्छ त? ग्लेसियर लेक्सहरू जुन हुन्छ, ग्लेसियर लेक भनेको चाहिँ हिमनदी भन्छ है। हिमनदीहरू चाहिँ के हुनसक्छ भन्दाखेरि ब्रस्टिङ हुनसक्छ है। हिमनदीहरू के हुनसक्छ त? ब्रस्टिङ हुनसक्छ। अब यो पनि एउटा के हुन्छ भन्दाखेरि हाम्रो डिसएडभान्टेजको रूपमा रहन्छ। अब नेक्स्ट पोइन्ट हेर त। ओके, नेक्स्ट पोइन्ट हामीसँग केसँग रिलेटेड रहन्छ भन्दाखेरि क्लाइमेट चेन्जसँग रिलेटेड रहन्छ। अब यो क्लाइमेट चेन्जसँग रिलेटेड कस्तो भन्दाखेरि हेर, पहिले नर्मल टेम्परेचर एउटा सुइटेबल टेम्परेचर थियो। अब यो ग्लोबल वार्मिङ अथवा ग्रिन हाउस ग्यासेसको कारणले इन्क्रिज भयो भने क्लाइमेट चेन्ज हुन्छ हुँदैन त? पहिले पहिले जति गर्मी हुन्थ्यो है, पहिले जति गर्मी हुन्थ्यो, अर्को वर्ष अझै धेरै गर्मी भयो जस्तो महसुस हुन्छ। अब पहिले जति जाडो हुन्थ्यो, अर्को वर्ष के हुन्छ भन्दाखेरि अझै 5-7 वर्ष पछाडि कस्तो हुन्छ भन्दाखेरि जाडो पनि एकदम अत्याधिक मात्रामा भएको जस्तो फिल हुन्छ। त्यो भनेको के हो त भन्दाखेरि हाम्रो क्लाइमेट चेन्जको असर हो। क्लाइमेट चेन्ज भनेपछि ग्रिन हाउस इफेक्टको एउटा डिसएडभान्टेजको पोइन्ट हो। र यो क्लाइमेट चेन्ज हुने बित्तिकै के छ, जस्तै जुन जुन प्राणीहरू अथवा जुन जुन लिभिङ अर्ग्यानिजम्सहरू बाँच्न सके बाँच्यो, तर के छ त? त्यसले च्यालेन्जेस पनि ल्याउँछ। सर्भाइभलमा के ल्याउँछ त? एउटा लिभिङ बिङ्सको सर्भाइभलमा के पनि ल्याउँछ? च्यालेन्जेस पनि ल्याउँछ। किन? किनकि तिनीहरूको लागि अब सुइटेबल क्लाइमेट नरहन सक्छ क्लाइमेट चेन्ज भयो भने। ओके, र अर्को भयो भने जस्तै तिनीहरू मर्दै गयो भने, लिभिङ अर्ग्यानिजमहरू मर्दै गयो भने बायोडाइभर्सिटी के हुन्छ त? लस्ट हुँदै जान्छ। बायोडाइभर्सिटी भनेको के हो भन्दाखेरि डिफ्रेन्ट अर्ग्यानिजम्सहरू जुन छ, त्यहाँबाट के हुन्छ त? त्यो लिभिङ बिङ्सहरू मर्दै गयो भने त्यहाँ भएको जति डिफ्रेन्ट डिफ्रेन्ट अर्ग्यानिजमहरू थियो, तिनीहरू हट्दै हट्दै गयो भने बायोडाइभर्सिटी के हुन्छ त? हामीसँग एकदम लस्ट हुँदै जान्छ। र अर्को के हुन्छ त? इकोसिस्टम पनि के हुन्छ त? इम्ब्यालेन्स हुन्छ। ओके, सी here, यसलाई हामी एकदम सिम्पल राख्छौँ। च्यालेन्जेस इन सर्भाइभल हुन्छ, बायोडाइभर्सिटी लस्ट हुन्छ र इकोसिस्टम के हुन्छ त? इम्ब्यालेन्स हुन्छ। के को कारणले भएको हो? क्लाइमेट चेन्जको कारणले भएको। क्लाइमेट चेन्ज के को कारणले भएको हो भन्दाखेरि ग्रिन हाउस इफेक्टको कारणले भएको हो। And this is the disadvantage point number 3। Okay, disadvantage point number 3। र अब हामी लास्ट पोइन्ट लेख्छौँ डिसएडभान्टेजको। ओके, पोइन्ट नम्बर नेक्स्ट हेर, डिसएडभान्टेज पोइन्ट नम्बर 4मा के छ भन्दाखेरि ocean level rises। Ocean level के हुने रहेछ? राइज हुन्छ। किन ओसियन लेभल राइज भएको भन्दाखेरि त्यहाँ आइस मेल्टिङको कुरोहरू आउँछ। आइस मेल्टिङको कारणले के हुन्छ भन्दाखेरि ओसियन लेभल राइजेस हुन्छ र त्यो ओसियनको नजिकै है, ओसियनको जुन नजिकै के छ त? ल्यान्डहरू जुन हुन्छ, तिनीहरू के हुन्छ त? पर्मानेन्टली के हुन्छ त? ड्राउनिङ हुन्छ। ड्राउनिङ भनेको के हो त? डुब्छ यिनीहरू। र त्यहाँ तिमीहरूले आइल्यान्ड भनेर सुनेको हुन्छौ नि, होइन? जुन त्यहाँ के हुन्छ, टापु भनेर भन्छ, समुद्रको बिचमा एउटा टापु छ भनेर भन्छौँ नि। अब त्यो ओसियनको लेभल राइजेस भयो भने के हुन्छ भन्दा, ओसियनको लेभल राइजेस भयो भने के हुन्छ भन्दाखेरि त्यो टापुहरू के हुन्छ भन्दाखेरि पर्मानेन्टली है, पर्मानेन्टली के हुन्छ भन्दाखेरि तिनीहरू डुब्छ। ओके, यो पनि के हो त? एउटा डिसएडभान्टेज पोइन्टहरू छ। तिमीहरूले यो पोइन्टहरूलाई एकदम राम्ररी रेख। अर्को कुनै पोइन्टहरू तिमीहरूले त्यति धेरै हेर्नु पर्दैन। तिमीहरूले यो चारवटा पोइन्ट क्लियर गर्यो भने it is okay. हामी नेक्स्ट पोइन्टमा इन्टर गर्छौँ। ओके, नेक्स्ट पोइन्ट हेर, हामीसँग के छ? अर्को पोइन्ट भनेको हामीसँग methods of reducing green house effect भनेको छ। यसको अर्को नाम के पनि हुनसक्छ भन्दाखेरि कन्ट्रोल मेजर्स भनेर पनि सोधिन सक्छ। ल, how can you control the green house effect भनेर सोधिन सक्छ। अब हेर, ग्रिन हाउस इफेक्टलाई कन्ट्रोल गर्नको लागि हामीले के कन्ट्रोल गर्नुपर्छ भन्दाखेरि ग्रिन हाउस ग्यासेसहरूको क्वान्टिटीलाई हामीले के गर्नुपर्छ? कन्ट्रोल गर्नुपर्छ। जस्तै एकदम पुरानो भेहिकल छ, पुरानो गाडी छ, पुरानो ट्रक छ, त्यसबाट एकदम कालो धुवाहरू निस्किरहेको छ। त्यो कहाँ जान्छ त? एटमोस्फियरमै बसिरहन्छ र एटमोस्फियरमा त्यसको क्वान्टिटी धेरै हुँदै जान्छ। हामीले के गर्छौँ भन्दाखेरि अझ जस्तै गाउँघरतिर तिमीहरूले देख्यौ भने परालहरू हुन्छ अथवा के हुन्छ, त्यो फोहोरहरू हुन्छ, त्यही गाउँमै जलाइरहेको हुन्छ, आफ्नो आँगनमा जलाइरहेको हुन्छ र पुरा गाउँभरि धुवै धुवाँ धुवै धुवाँ बनाइदिइरहेको हुन्छ। हो, त्यस्तो चिजबिजहरूलाई पनि हामीले कन्ट्रोल गर्नुपर्छ। किन? किनकि त्यस्तो एक्टिभिटिजहरूले के गर्छ भन्दाखेरि ग्रिन हाउस ग्यासेसको नर्मल एमाउन्ट अथवा नर्मल लेभलभन्दा के गर्छ त? त्यसले के गरिदिन्छ? बढाउँदै जान्छ र जसको कारणले ग्रिन हाउस इफेक्टको हामीले असरहरू भोग्नुपर्ने हुन्छ। सो यसलाई कसरी रिड्युस गर्न सकिन्छ भन्दाखेरि हामीले जस्तै त्यो गाडीहरूमा युज हुने जस्तै फोसिल फ्युल्स, पेट्रोल्सहरू जुन छ, त्यहाँबाट पनि के हुन्छ त? तिनीहरू जलेर अथवा तिनीहरू युज भएर निस्किने ग्यासेसहरूलाई हामीले कन्ट्रोल गर्नको लागि हामीले अल्टरनेटिभ सोर्सेस अफ इनर्जीको युज गर्न सक्छौँ। Okay, see here the point number 1, fossil fuels should be replaced with alternative sources of energy। जस्तै के छ त? Hydro electricity. जस्तै तिमीहरूले इलेक्ट्रिक भेहिकलहरू देखेको हुन्छौ है। इलेक्ट्रिक भेहिकलले के गर्छ त? कम्पेरिटिभली के गर्छ त? लो एमाउन्ट अफ ग्यासेसहरू इमिट गर्छ। सोलर इनर्जी, वाइन्ड इनर्जीहरू हामीले यिनीहरूलाई प्रायोरिटाइज गऱ्यौँ भने पक्कै पनि हामीले ग्रिन हाउस ग्यासेसको क्वान्टिटीलाई कन्ट्रोल गर्न सक्छौँ र हामीले ग्रिन हाउस इफेक्टलाई रिड्युस गर्न सक्छौँ। पोइन्ट नम्बर 1 हाम्रो यो रहेको छ। अब पोइन्ट नम्बर 2मा जाउँ। ओके, सी here, अर्को पोइन्ट हामीसँग के छ त? डिफोरेस्टेसन छ। डिफोरेस्टेसन भन्ने बित्तिकै तिमीहरूले हेर, के गर्छ, के गरिन्छ भन्दाखेरि जङ्गलमा हेर के छ भन्दाखेरि घाँस दाउराका लागि भनेर रुखहरू एकदम ढाल्ने गरिन्छ है। रुखहरू ढाल्दै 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 एउटा के गरिन्छ भन्दाखेरि एक्सट्रिम कन्डिसनसम्म, जबसम्म मानिसहरूलाई पुग्दैन, जबसम्म उनीहरूले घरभरि दाउरै दाउरा दाउरै दाउरा काठहरू बनाउँदैन, त्यति बेलासम्म तिनीहरूले जङ्गल, वन जङ्गल के गर्छ त? काट्दै जान्छ, जसलाई हामीले के भन्छौँ? डिफोरेस्टेसन गर्छौँ। सर, डिफोरेस्टेसनले कसरी ग्रिन हाउस इफेक्टलाई बढाउँछ भन्दाखेरि हेर, हामीले के गर्छ त? रुख बिरुवाले के गर्छ? फोटोसिन्थेसिस प्रोसेस गर्छ। कुन प्रोसेस गर्छ? फोटोसिन्थेसिस प्रोसेस गर्छ। र फोटोसिन्थेसिसमा के युटिलाइज हुन्छ भन्दाखेरि, फोटोसिन्थेसिस प्रोसेसमा के युटिलाइज हुन्छ भन्दाखेरि कार्बन डाइअक्साइड ग्यासेसलाई यिनीहरूले युटिलाइज गर्छ, यिनीहरूले गर्दै जान्छ। हाम्रो एटमोस्फियरबाट यिनीहरूले के गर्छ त? कार्बन डाइअक्साइड ग्यासलाई युज गर्दै युज गर्दै जान्छ। अब यसलाई नै तिमीहरूले रुखलाई नै काट्दै गयो भने त के हुन्छ त? त्यो कार्बन डाइअक्साइड युज गर्ने हामीसँग सिस्टम पनि हुँदैन र त्यो के हुन्छ त? एटमोस्फियरमै एकदम त्यसको क्वान्टिटी बढ्दै जान्छ। So deforestation should be control and afforestation should be prioritize because plants अथवा trees absorb the carbon dioxide gas for photosynthesis process. Okay, next point हेरेर त हामीले के लेख्यौँ? Deforestation should be control and afforestation अथवा planting of trees should be prioritize as trees absorb carbon dioxide gas from atmosphere for photosynthesis. Okay, एफोरेस्टेसनलाई prioritise गर्नुपर्छ, डिफोरेस्टेसनलाई हामीले के गर्नुपर्छ भन्दाखेरि कन्ट्रोल गर्नुपर्छ भनेर अर्को नेक्स्ट पोइन्ट तिमीहरूको control measures of green house इफेक्टमा रहन सक्छ। र अझै तिमीहरूले हेर्छौ, अहिले मानिसहरूको ट्रेन्ड के बसेको छ भन्दाखेरि घरमा एसी राख्ने र एसी राखिसके पश्चात भर्सक एकदम डेभलप डेभलप सिटिजतिर चाहिँ कस्तो हुन्छ भन्दाखेरि एसीहरू एकदम म्याक्सिमम युटिलाइजेसनमा रहन्छ र त्यो एसीले पनि के गर्छ भन्दाखेरि त्यसले पनि हार्मफुल ग्यासेसहरू इमिट गर्छ र त्यो ग्यासेसले के गर्छ भन्दाखेरि ग्रिन हाउस ग्यासेसको क्वान्टिटीलाई बढाउँछ र ग्लोबल वार्मिङतिर त्यसले पनि सपोर्ट गर्ने हुन्छ। भनेपछि सर, नेक्स्ट पोइन्ट भनेको हाम्रो एसी एयर कन्डिसनसँग रिलेटेड हुन्छ हो भन्दाखेरि हो। Okay, let's see the next point. हामीसँग के आयो? The usage of air condition AC that emits green house gases, जसले चाहिँ ग्रिन हाउस ग्यासेस निकाल्छ, त्यसलाई चाहिँ हामीले के गर्नुपर्छ? डिक्रिज गर्नुपर्छ। र अर्को कुरो के छ त भन्दाखेरि जस्तै तिमीहरूले अघि पनि मैले भने, गाउँघरमा एकदम धुवाँ गरिदिरहेको हुन्छ। अझ तिमीहरूले त्यहाँ गएर केही भन्यो भने, यहाँ धुवाँ नगर्नु न भनेर भन्यो भने अझ यो मेरो घर हो, म जेसुकै गरौँ होइन, त्यस्तो टाइपको अलिकति अराजक अभिव्यक्तिहरू आउँछ त्यहाँबाट होइन। र त्यस्तो भनेको के त? पब्लिक अवेरनेसको कमीले पनि यो भइरहेको हुन्छ है। पब्लिक अवेरनेसको कमीले पनि भइरहेको छ। मेरो घर, म जेसुकै गरौँ, म घर जलाऊँ कि म आफ्नो यो खेतमा लागेको सबै बारीहरूको सबै यो जलाऊँ कि जेसुकै गरौँ, तिमीहरूलाई के को मतलब भनेर त्यसरी झर्किँदै आउँछ। भनेपछि एउटा अवेरनेसको पनि कमी हुन्छ र नेक्स्ट पोइन्ट भनेको हाम्रो अवेरनेससँग रिलेटेड हुन्छ। ओके, सी here, हामीले के लेख्यौँ? Public awareness about harmful effects of green house effect है, harmful effects of green house gases अथवा इफेक्ट जे भन्दा पनि हुन्छ, त्यसलाई हामीले के गर्नुपर्छ? रेज गर्नुपर्छ भनेर तिमीहरूको नेक्स्ट पोइन्ट लेखिदिएर हुन्छ। ओके, अब हामी अर्को टपिकतिर इन्टर गर्छौँ। Okay, let's start. Okay, let's see now. हामीसँग अब नेक्स्ट टपिक हामीसँग के छ भन्दाखेरि नेचुरल ग्रिन हाउस ग्यास भनेको, ए नेचुरल ग्रिन हाउस भनेको छ। नेचुरल ग्रिन हाउस भनेपछि जस्तै नेचरले नै बनाएर दिएको ग्रिन हाउस भनेर बुझ्नु पऱ्यो। जस्तै कसरी हुन्छ होला सर भन्दाखेरि जस्तै यो मैले जुन ग्रिन स्ट्रक्चरमा बनाएको छ यहाँ, यसलाई तिमीहरूले अर्थ मान्यौ। अर्थ मानिराख्दाखेरि हेर त, यो नेचरले नै बनाएको कस्तो हुन्छ भन्दाखेरि यहाँबाट आफै सनलाइट आउँछ। आफै सनलाइट आइसके पश्चात सोलर रेडिएसन यहाँ जान्छ। सोलर रेडिएसन अर्थको यो मैले जुन डट लाइन गरेर बनाएको छ, त्यसलाई हामीले के भन्छौँ? एटमोस्फियर भन्छौँ। जब यो सोलर लाइट अर्थको एटमोस्फियरभित्र छिर्छ, छिरिसके पश्चात यहाँबाट केही एमाउन्ट अफ सोलर रेडिएसन अथवा सोलर हिट बाहिरतिर निस्किन्छ, तर केही एमाउन्ट अफ सोलर हिट चाहिँ कहाँ रहन्छ भन्दाखेरि चाहिँ यही अर्थभित्रै ट्र्याप भएर बस्छ। किन ट्र्याप भएर बस्यो? Because due to the presence of green house gases. त्यो ग्रिन हाउस ग्यासेस कसले मान्छेले बनाएर त्यो एटमोस्फियरभित्र राखिदिएको हो कि त नेचरमै आफै भएको हो भन्दाखेरि नेचरमा आफै छ। भनेपछि यो कस्तो छ भन्दाखेरि एउटा स्ट्रक्चर छ कि छैन? यो एटमोस्फियर जुन छ, यो एटमोस्फियर जहाँसम्म छ, त्यो एटमोस्फियरले यो सोलर रेडिएसनलाई ट्र्याप गरेर राखिरहेको छ र अर्थको टेम्परेचरलाई बढाइरहेको छ। कसले बढाइरहेको छ? यो एटमोस्फियरले। भनेपछि त्यो एटमोस्फियरलाई नै हामीले के भन्छौँ? ग्रिन हाउस ग्यास भन्छौँ। कस्तो green house gas? Natural green house gas. Okay, let's start. Okay, see here the definition. Definition हामीले लेखिसकेको छौँ। The atmosphere around the earth है, हामीले के को डिफिनेसन लेख्दैछौँ? नेचुरल ग्रिन हाउसको definition. The atmosphere around the earth that traps the solar radiation, यसले के गरेको छ? Trap the solar radiation with the help of green house gases and keep the earth warm. अर्थलाई वार्म राखेको छ, त्यसलाई नै हामीले के भन्छौँ? नेचुरल ग्रिन हाउस भन्छौँ है। त्यसलाई नै हामीले नेचुरल ग्रिन हाउस भन्छौँ। अब यसलाई नै हेरेर, यही सिस्टमलाई, यही मेकानिजमलाई हेरेर मान्छेहरूले पनि के गर्न थाले भन्दाखेरि प्लास्टिकको है, प्लास्टिककोदेखि लिएर अर्को के छ भन्दाखेरि ग्लासहरू हुन्छ नि, ट्रान्सप्यारेन्ट ग्लासहरूदेखि लिएर डिफ्रेन्ट तिनीहरूले स्ट्रक्चरको आफ्नो खेतबारीमा अथवा किसानहरूले आफ्नो खेतबारीमा के लाउन थाले भन्दाखेरि ग्रिन हाउस ग्यास। तर अब त्यो मान्छेले बनाएको भएको कारणले त्यसलाई चाहिँ हामीले के भन्छौँ अब? Artificial green house. Sir, next topic हाम्रो के छ भन्दाखेरि artificial green house. Okay, see here, अब हाम्रो आर्टिफिसियल ग्रिन हाउस भनेको छ। यो आर्टिफिसियल ग्रिन हाउसको अर्को नाम के पनि हुन्छ भन्दाखेरि यसलाई प्लास्टिक हाउस पनि भनिन्छ है। यसलाई अर्को नाम के पनि भनिन्छ भन्दाखेरि प्लास्टिक हाउस पनि भनिन्छ अथवा मेन मेड ग्लास हाउस भनेर पनि भनिन्छ। के भनिन्छ अर्को नाम? मेन मेड ग्लास हाउस भनेर पनि यसलाई हामीले भन्छौँ। Man made glass house, man made glass house भनेर पनि यसलाई हामीले भन्ने गर्छौँ। अब सर, यसमा चाहिँ कसरी चाहिँ ट्र्याप गर्न सकिन्छ त भन्दाखेरि हेर, अब बुझ्नुपर्ने कुरोहरू है, बुझ्नुपर्ने कुरोहरू चाहिँ यहाँ बुझ्नुपर्छ। पहिले यसको डिफिनेसन लेखिहालौँ है, पहिले यसको डिफिनेसन लेखिहालौँ, त्यसपछि अझै म बुझाउँदै गर्छु यसलाई। ओके, डिफिनेसन हेर त, यहाँ हामीले के लेख्यौँ? अघि चाहिँ के थियो त? एटमोस्फियरले ट्र्याप गरिरहेको थियो। नेचुरल ग्रिन हाउसमा के थियो त? एटमोस्फियरले ट्र्याप गरिरहेको थियो भने अहिले चाहिँ मेन मेड ग्लास है, मेन मेड ग्लास अथवा के छ त? Plastic house. The man made glass अथवा plastic house that is used for trapping sunlight. त्यसलाई केलाई ट्र्याप गर्नलाई? सनलाइटलाई ट्र्यापिङ गर्नको लागि के युज भइरहेको छ भन्दाखेरि man made glass or plastic house for trapping sunlight किन ट्र्याप गरेको? To keep the warm environment for crops। यहाँ जुन क्रपहरू फलिरहेको छ है, क्रपहरू फलिरहेको छ, तिनीहरूलाई वार्म इन्भाइरोमेन्ट सप्लाई गर्नको लागि, वार्म इन्भाइरोमेन्ट मेन्टेन गर्नको लागि चाहिँ हामीले यो मेन मेड ग्लास र प्लास्टिक हाउसहरू युज गर्छौँ। त्यसलाई नै हामीले के भन्छौँ? Artificial green house. अब सर, यसको डेफिनेसन भनेपछि यही हो भन्दाखेरि the man made glass or plastic house for trapping the sunlight to keep the warm environment for crops, that is known as what? Artificial green house। अब सर, यो ग्रिन हाउसको यसको मेकानिजम कस्तो छ, कसरी चाहिँ ट्र्याप हुन्छ भन्ने कुरो चाहिँ यसलाई हामीले हेर्छौँ। ओके, नेक्स्ट टपिक हेर, हामीसँग प्रिन्सिपल अफ ग्रिन हाउस भनेर छ, ग्रिन हाउस इफेक्ट अथवा प्रिन्सिपल अफ ग्रिन हाउस भनेर छ। अब यसमा तिमीहरूले बुझ्नुपर्ने कुरो के छ भन्दाखेरि यो सन छ हामीसँग, सनबाट निस्किने कस्तो हुन्छ भन्दाखेरि सोलर रेडिएसन हुन्छ। कस्तो हुन्छ? Solar radiation. यहाँबाट निस्किने एकदम पावरफुल हुन्छ, एकदम इनर्जी भरिएको हुन्छ है, एकदमै इनर्जी भरिएको हुन्छ। त्यसलाई हामीले के भन्छौँ? Short wavelength solar radiation। सनले release गर्ने सुरुमा के थियो? सर्ट वेभलेन्थ सोलर रेडिएसन, एकदम इनर्जी एकदम हाई हुन्छ, यिनीहरूमा इनर्जी एकदम हाई हुन्छ, यिनीहरूले जेलाई पनि पेनेट्रेट गरेर, जेलाई पनि छेडेर यिनीहरू निस्किन सक्छ। जस्तै हेर, यहाँबाट आयो यिनीहरू, वेभलेन्थ हेर एकदम सर्ट बनाएको छ मैले तिमीहरूलाई बुझ्नको लागि। अब यो के भयो त? यो मैले ग्लास हाउस बनाएको छ, आर्टिफिसियल ग्लास हाउस बनाएको छ। अब आर्टिफिसियल ग्लास हाउस भनिसकेपछि यो प्लास्टिक पनि हुन सक्यो, यो ट्रान्सप्यारेन्ट ग्लास पनि हुन सक्यो। यहाँबाट छिर्न चाहिँ सक्यो, हेर यो ग्लासबाट यो के छ त? सर्ट वेभलेन्थ सोलर रेडिएसन जसको इनर्जी एकदम धेरै थियो, त्यो यहाँबाट छिर्न त सक्यो। अब यहाँ ग्राउन्ड छ, यो ग्राउन्डमा यसले हिट गर्छ, ग्राउन्डलाई हिट गरिसक्यो भने के हुन्छ त भन्दाखेरि यो ग्राउन्ड पनि तातो हुँदै जान्छ कि जाँदैन त? ग्राउन्ड पनि के हुन्छ त? तातो हुँदै जान्छ। अब ग्राउन्ड तातो हुँदै गयो भने यसले पनि यहाँबाट के रिलिज गर्छ भन्दाखेरि एउटा रेडिएसन इमिट गर्छ, त्यही सोलर रेडिएसन। अलिअलि त तातो भएपछि यसले पनि अलिअलि तातो बाफ त फाल्छ नि त, हो त्यो रेडिएसन यसले रिलिज गर्छ। त्यो चाहिँ कस्तो फर्ममा कन्भर्ट भएको हुन्छ भन्दाखेरि लङ वेभलेन्थ सोलर रेडिएसन, जसको इनर्जी चाहिँ के हुन्छ भन्दाखेरि एकदमै कम हुन्छ। कस्तो हुन्छ? एकदमै कम हुन्छ। किन? यसको जति पनि यो सर्ट वेभलेन्थ सोलर रेडिएसनको इनर्जी जति पनि थियो त्यसले सबै इनर्जी कहाँ पुगिदिन्छ? ग्राउन्डमा पुगिदिन्छ। ग्राउन्ड एकदम तातिन्छ। अब तातिसके पश्चात अब यसले रिलिज गर्ने भनेको एकदम low energy long wavelength solar radiation मात्र हो। अब यो रिलिज गरिसके पश्चात यो यहाँबाट भाग्न खोज्छ, तर के गर्छ भन्दाखेरि यो ट्रान्सप्यारेन्ट ग्लासले पनि के गरिदिन्छ, ट्रान्सप्यारेन्ट ग्लासले के गरिदिन्छ भन्दाखेरि यसलाई रोकिदिन्छ। यसलाई के गरिदिन्छ भन्दाखेरि रोकिदिन्छ। यो ट्रान्सप्यारेन्ट ग्लासले नै यसलाई एब्जर्ब गरिदिन्छ। एब्जर्ब गरिसके पश्चात यो यसकै कुना कुनामा गएर सबै के हुन्छ त? यहीँ यसले टेम्परेचर यसको यो जुन सोलर रेडिएसन हुन्छ यसमै ट्र्याप भएर बस्दिन्छ। अनि सर यसलाई चाहिँ अघि जुन यो माथिबाट यहाँ आएको थियो यसलाई चाहिँ यहाँ ट्र्याप गर्न सकेन त, यसले यो ग्लासले अघि चाहिँ एकदम यसले एब्जर्ब गरेन त भन्दाखेरि यसले त्यति बेला एब्जर्ब गरेन। यसले एब्जर्ब गर्न हाई इनर्जी हुन्छ, एकदम इनर्जीको साथ आउँछ, एकदम भत्तै आउँछ, त्यसले यहाँ इनर्जी एब्जर्ब गर्न सकेन। तर यहाँ के हुन्छ त? यहाँबाट जुन लङ वेभलेन्थ सोलर रेडिएसन निस्किन्छ जसको इनर्जी चाहिँ एकदमै कम हुन्छ, त्यो जब निस्किन्छ र त्यसलाई चाहिँ के गर्छ भन्दाखेरि यसलाई जुन यो बाउन्ड्री बनाएको हुन्छ, प्लास्टिकले पनि बनाउन मिल्यो, ट्रान्सप्यारेन्ट ग्लासले पनि बनाउन मिल्यो, त्यो यसको के छ त बाउन्ड्रीमा जाने बित्तिकै त्यो बाउन्ड्रीभन्दा क्रस नगएर यो यतैतिर यसमै के गर्छ त एकदम गुमुक्क परेर यसमै बस्छ। ठिक छ। भनेपछि सर यसलाई बुझ्न त बुझ्यो, यसलाई एकदम ल्याङ्ग्वेज फर्ममा लेखाउन भन्दाखेरि यसलाई लेखौँ। ओके, सियर हामीले प्रिन्सिपल लेखिसक्यौँ। के प्रिन्सिपल लेख्यौँ भन्दाखेरि यसलाई मिलाएर अघिकै कुरोलाई मिलाएर लेखिरहेछौँ। Short wavelength solar radiation with high energy, कस्तो इनर्जी हुन्छ? हाई इनर्जी फ्रम सन। कहाँबाट आउँछ? Sun। It enters into the atmosphere, एटमोस्फियरमा enter गर्यो। अब गरिसके पश्चात they are absorb by earth surface। अब त्यसले कसले एब्जर्ब गर्छ? Earth surface। कुनै बेला तिमीहरूले ग्राउन्डलाई यसरी घाम लागेको बेला छाम्दाखेरि तातो हुन्छ कि हुँदैन त? हुन्छ। They are absorb by earth surface। अनि त्यसलाई रिफ्लेक्टेड ब्याक गर्छ। त्यो अर्थ सर्फेसले के गर्छ भन्दाखेरि रिफ्लेक्टेड ब्याक गर्छ in the form of long wavelength solar radiation। कस्तो फर्ममा गर्छ? लङ वेभलेन्थ सोलर रेडिएसनको फर्ममा गर्छ, जुन चाहिँ एकदमै लो इनर्जी हुन्छ, एकदमै विक हुन्छ। त्यसलाई के गर्छ त? Easily they get trap by green house gases है। ग्रिन हाउस ग्यासेसले पनि ट्र्याप गर्छ र आर्टिफिसियल ग्लास एन्ड प्लास्टिक हाउसमा पनि के हुन्छ त? तिनीहरू ट्र्याप आउट हुन्छ। यही के हो त? Principle of what? This the principle of what? Green house, principle of green house भनेर छ। यसलाई तिमीहरूले एकचोटि डिल आउट गर्छौ। ओके, नेक्स्ट टपिक हामीसँग के रहेको छ हेर्ने यहाँ। नेक्स्ट टपिक भनेको हामीसँग advantages of artificial green house। Artificial green हाउसको एडभान्टेजेसहरू हामीसँग के रहन सक्छ भन्दाखेरि पोइन्ट नम्बर वानमा हेर। पोइन्ट नम्बर वानमा चाहिँ हामीले एउटा सिजनल भेजिटेबल भन्छ नि, अफ सिजन, जस्तै गर्मी महिनामा फल्ने हामीले कतातिर भन्दाखेरि विन्टर सिजनमा पनि ग्रो गर्न सक्छौँ र विन्टर सिजनमा फल्ने समर सिजनमा पनि ग्रो गर्न सक्छौँ। के को कारणले भन्दाखेरि टेम्परेचर हामीले फ्लक्चुएसन गर्न सक्छौँ। कसको केबाट भन्दाखेरि आर्टिफिसियल ग्रिन हाउसबाट। भनेपछि पोइन्ट नम्बर वानमा हामीले के को बारेमा लेख्छौँ भन्दाखेरि अफ सिजन भेजिटेबल फार्मिङको बारेमा लेख्छौँ। ओके, सियर अफ सिजन फार्मिङको बारेमा हामीले लेखिहाल्यौँ। Off season farming is possible due to the artificial green house। र अर्को भनेको के छ भन्दाखेरि जब माथिबाट हामीले सिसाले कभर गरेको हुन्छौँ, प्लास्टिकको कभर गरेको हुन्छौँ, त्यति बेला के हुन्छ भन्दाखेरि ब्याड वेदर, कोल्डबाट, स्टोमबाट, कुनै बेला असिना पर्छ, कुनै बेला के हुन्छ होइन, त्योबाट पनि के हुन्छ त? प्रोटेक्ट गर्छ है। यसको यो पनि हामीसँग एडभान्टेजेस पोइन्ट नम्बर टूमा रहन्छ। अब एडभान्टेज पोइन्ट नम्बर थ्रीमा हामीसँग के रहन सक्छ भन्दाखेरि कस्तो हुन्छ भन्दाखेरि अननेसेसरी क्रस पोलिनेसन। जस्तै के हुन्छ भन्दाखेरि ओपन छोडिदिइरह्यो भने के छ त भन्दाखेरि अन्नेसेसरी प्लान्टबाट आएको पोलेन्सहरू है, हामीलाई चाहिँदै नचाहिने प्लान्टहरूबाट आएको पोलेन्सहरू पनि के हुन्छ त? पोलिनेसन भएर अन्नेसेसरी क्रस पोलिनेसनहरू हुन्छ। तर हामीले जब त्यसलाई छोपेर राख्छौँ, त्यसले के के प्रिभेन्ट गर्ने हुन्छ भन्दाखेरि अन्नेसेसरी क्रस पोलिनेसन पनि यसले के गर्ने रहेछ? प्रिभेन्ट गर्ने रहेछ। ओके, अब नेक्स्ट पोइन्ट हामीसँग के छ हेर यहाँ। यो हामीले गरिसक्यौँ, it prevents from unnecessary cross pollination। अब नेक्स्ट पोइन्ट हामीसँग के रहन सक्छ भन्दाखेरि यसले हामीलाई केबाट पनि बचाउँछ भन्दाखेरि पोल्युसनबाट पनि बचाउँछ है, पोल्युसनबाट पनि बचाउँछ, इन्सेक्ट एट्याकबाट पनि बचाउँछ। इन्सेक्टले पनि के, तिमीहरूले हेर्छौ नि होइन, त्यो सागसब्जीहरूमा किरा लागेको, त्यो इन्सेक्टहरूबाट पनि के हुन्छ त? इन्सेक्टको एट्याकबाट पनि के गर्छ त? बचाउँछ है, प्रिभेन्ट गर्छ, सेभ गर्छ। ओके, प्रिभेन्ट अथवा सेभ गर्छ। अब यति गरिसके पश्चात अटोमेटिकली के के कुनमा एडभान्टेजेस आउने भयो भन्दाखेरि क्रपको प्रोडक्सन के हुने हुँदो रहेछ त? इन्क्रिज हुने रहेछ। के हुने रहेछ? क्रपको प्रोडक्सन, क्रप प्रोडक्सन के हुने रहेछ? इन्क्रिजेज हुने रहेछ भनेर हामीले यहाँबाट पनि बुझ्न सक्छौँ। ओके, यहाँबाट पनि हामीले बुझ्न सक्छौँ। यो हाम्रो के को पोइन्टहरू थियो सबै चारवटा point, advantages of artificial green house भनेर छ। अब हामीसँग नेक्स्ट टपिक एन्टर हुन्छ, एसिड रेन भनेर छ है, acid rain। Okay, next topic हेर, एसिड रेन आइसकेको छ। अब सर, एसिड रेन भन्ने बित्तिकै माथि आकाशबाट उयो एसिड नै झर्छ त भन्दाखेरि हो, एसिड नै झर्छ। अब एसिडलाई तिमीहरूले राम्ररी पहिले बुझ्नुपर्छ, एसिड भनेको के हो भनेर। ओके, एसिड बुझ्नको लागि तिमीहरूले पहिले पिएच भ्यालु बुझ्नुपर्छ। हेर, पिएच भ्यालु जस्तै यो 7 भयो भने कुनै पनि लिक्विडको पिएच भ्यालु तिमीहरूले 7 छ भने त्यो चाहिँ कस्तो हुन्छ भन्दाखेरि न्युट्रल हुन्छ। कस्तो हुन्छ? न्युट्रल हुन्छ। जस्तै तिमीहरूले पानी भनेको पानी थाहा छ है, वाटर, त्यो वाटरको पिएच भ्यालु कति हुन्छ भन्दाखेरि 7 हुन्छ, एकदम न्युट्रल हुन्छ। तिमीहरूले वाटरमा हात हाल्यो भने त्यसले केही रियाक्सन गर्छ त? गर्दैन, एकदम न्युट्रल हुन्छ, कसैले केही गर्दैन। तर एसिडमा हात हाल्यो त के गर्छ त्यसले? त्यसले के गर्छ त? त्यसले इमिडिएट रियाक्सन सुरु गरिदिइहाल्छ। भनेपछि सर, एसिड भनेको चाहिँ तिनीहरूको पिएच भ्यालु 1देखि 6सम्म रहन्छ है। पिएच भ्यालु कतिदेखि? 1देखि 6सम्म रहन्छ। जब पानी पर्छ है, पानी परिसके पश्चात त्यो पानीको हामीले पिएच भ्यालु हामीले काउन्ट गर्दा अथवा त्यो पिएच भ्यालु हामीले मेजर गर्दाखेरि यदि त्यसको 3देखि 5सम्म आयो भने पनि हामीले के बुझ्नुपर्छ? That rain is what? Acid rain भनेर बुझ्नुपर्छ। सर, भनेपछि एसिड रेन भनेको the rainfall whose pH value ranges from है, the rainfall जसको पिएच भ्यालु चाहिँ 3देखि 5को भित्रमा रहन्छ, त्यसलाई हामीले एसिड रेन भन्न मिल्छ सर भन्दाखेरि भन्न मिल्छ। In fact, that is the definition of acid rain। Okay, let's write। Okay, let's see here, हामीले डेफिनेसन लेखिसकेका छौँ। डेफिनेसनमा के छ त? The rainfall whose pH value ranges from 3 to 5 is called acid rain। अघि भनेकै कुरो लेखेको छ। अब हेर सर, यो एसिड रेन चाहिँ कसरी हुन्छ? माथि कसैले एसिड बनाइरहेको हुन्छ भन्दाखेरि होइन, यो हाम्रो ह्युमन एक्टिभिटिजले नै, यो ह्युमन एक्टिभिटिजले नै यो कारण भएको हुन्छ। हेर, एसिड रेन हुने कारण पनि के छ त? ह्युमन एक्टिभिटिज नै छ। सर, कसरी हुन्छ होला भन्दाखेरि यसलाई अब हामीले डिटेल आउट गर्छौँ। ओके, कजेसमा हेर। अब कजेसमा हामीले हेर्दाखेरि जस्तै जुन इन्डस्ट्रिजहरूबाट है, इन्डस्ट्रिज, अर्बनाइजेसन, इन्डस्ट्रियलाइजेसन, डिफोरेस्टेसनहरूबाट जुन हाम्रो ग्यासेसहरू, जस्तै कार्बन डाइअक्साइड ग्यासेसहरू जुन एक्सेसिभ एमाउन्टमा हुन्छ है, त्यसले एउटा ग्लोबल वार्मिङ त गर्छ नै गर्छ। तर यसले अझै एउटा असर के पुगाइदिन्छ भन्दाखेरि यो एकदम धेरै क्वान्टिटीमा भयो भने यो कार्बन डाइअक्साइड ग्यासले केसँग रियाक्सन गरिदिन्छ भन्दाखेरि वाटरसँग रियाक्सन गर्यो भने, पानी पर्दाखेरि वाटरसँग रियाक्सन गर्यो भने यसले के बनाउँछ भन्दाखेरि यसले एसिड रेन बनाउँछ। भनेपछि के हो त? H2CO3। Now तिमीले रिकल गर त, H2CO3 भनेको के हो? H2CO3 भनेको के हो त? This is what? Carbonic acid। Carbonic acid बनाउँछ। अब जस्तै अर्को भनेको हाम्रो नाइट्रोजन डाइअक्साइड भनेर छ। हेर, नाइट्रोजन डाइअक्साइड पनि के छ त? इन्डस्ट्रिजहरूबाट निस्किने हो है। अब यसले पनि के गरेको छ भन्दाखेरि वाटरसँग यदि रियाक्सन गर्यो भने यसले पनि के बनाउँछ त? HNO3 बनाउँछ। के बनाउँछ? HNO3, HNO3। न HNO3 भनेको के हो त फेरि? It is nitric acid बनायो है, नाइट्रिक एसिड यसले बनायो। ओके, अब यहाँ हेर, अब यसलाई हामीले अझै डिल आउट गर्दै गयौँ भने, यसलाई हामीले अझै डिल आउट गर्दै गयौँ भने के हुनसक्छ भन्दा हेर, अझै एउटा छ हामीसँग के छ त? Sulphur dioxide, sulphur dioxide SO2। Sulphur डाइअक्साइडले सुरुमा चाहिँ केसँग रियाक्सन गर्छ भन्दाखेरि अक्सिजनसँग रियाक्सन गर्छ। अक्सिजनसँग रियाक्सन गर्यो भने यसले के बनाउँछ भन्दाखेरि सल्फर ट्राइअक्साइड SO3 बनाउँछ, सल्फर ट्राइअक्साइड बनाउँछ। यसलाई ब्यालेन्स गरेर त यहाँ कस्तो हुन्छ? दुईवटा, 2 3 जा 6, यहाँ पनि मैले दुईवटा राख्दै भने 2 2 जा 4, 6 भइहाल्यो सल्फर ट्राइअक्साइड। अब यो सल्फर ट्राइअक्साइडले चाहिँ वाटरसँग रियाक्सन गर्यो भने, हेर, सल्फर ट्राइअक्साइडले चाहिँ वाटरसँग रियाक्सन गर्यो भने यसले के बनाउँछ भन्दाखेरि H2SO4। अब एसिडहरूको राजा भनेर पनि कसलाई चिनिन्छ भन्दाखेरि H2SO4, जसको नाम के हो? Sulphuric acid. जसको नाम के हो त? सल्फ्युरिक एसिड भनेर हामीले बुझ्नुपर्छ। भनेपछि कुन कुन ग्यासको बारेमा आयो? कार्बन डाइअक्साइड ग्यासको बारेमा आयो, नाइट्रोजन डाइअक्साइडको बारेमा आयो, सल्फर डाइअक्साइडको बारेमा आयो, सल्फर ट्राइअक्साइडको बारेमा आयो। यो ग्यासेसहरू भनेको हाम्रै एक्टिभिटिजहरूबाट निस्किने हो। हामीले नै मनपरी गरेर के छ भन्दाखेरि अनम्यानेज सेटलमेन्ट, सस्टेनेबल डेभलपमेन्टको साटोमा के गरिन्छ भन्दाखेरि अन्नेसेसरी हामीले के गरिन्छ त? अनम्यानेज सेटलमेन्ट र डेभलपमेन्टको नाममा जुन यो ग्यासेसहरू निस्किन्छ, यिनीहरूले वाटरसँग रियाक्सन गर्यो भने एसिडहरू बनाउँछ। त्यही एसिडहरू रेनफलको रूपमा झर्दाखेरि त्यसलाई नै हामीले एसिड रेन भन्ने हुन्छौँ। सर, अब what are the causes of acid rain भनौँ भने यही लेख्दा हुन्छ भन्दाखेरि लेख्ने नै यही हो है। केमिकल रियाक्सन सहित तिमीहरूले लेख्ने नै यही हो। अब यसलाई हामीले अझै पोइन्ट आउट गर्छौँ। Okay, let's see here now।
कजेसमा के के छ भन्दाखेरि sulphur dioxide, nitrogen dioxide, carbon dioxide gases from industries, इन्डस्ट्रिजबाट release हुन्छ। तिनीहरू केसँग रियाक्ट गर्छ भन्दाखेरि वाटरसँग रियाक्ट गर्छ र एसिड रेन बनाउँछ। र यति लेखिसके पश्चात तिमीहरूले अझै यो रियाक्सन पनि लेख्नुपर्छ है। यो रियाक्सन पनि यो सँगसँगै लेख्नु पर्यो। जस्तै यो त लेख्दा यो लेखि नै हाल्यो होइन, यो लेखिहाल्यो यो कजेस भनेर। कजेस भनिसकेपछि अलिकति ल्याङ्ग्वेज फर्ममा नाइट्रोजन यो डाइअक्साइडहरूको सबै इन्डस्ट्रिजबाट निस्किन्छ, वाटरसँग रियाक्ट गर्छ र एसिड रेन बनाउँछ। र त्यसपछि तिमीहरूले के लेख्नुपर्छ भन्दाखेरि यिनीहरू रियाक्सनहरू पनि तिमीहरूले देखाइदिनुपर्छ। दुई तिनवटा रियाक्सन देखाउँदाखेरि भइहाल्छ कि कार्बन डाइअक्साइड ग्यासको देखाऊ कि त नाइट्रोजन डाइअक्साइड ग्यासको देखाऊ कि सल्फर डाइअक्साइड ग्यासको देखाऊ, त्यतिसम्म रियाक्सन लेख्यो भने तिमीहरूको पुगिहाल्छ। ओके, ल अब हामी नेक्स्ट टपिकमा जान्छौँ। ओके, एसिड रेनको हार्मफुल इफेक्ट्सहरू के के हुनसक्छ हेर त। एसिड रेन तिमीहरूले पानी परेको बेलामा रुझ्न एकदम मजा लाग्छ होइन, तर त्यही एसिड रेन पर्यो भने त्यसले के गरिदिन्छ भन्दाखेरि स्किन एलर्जिजहरू दिन सक्छ है, स्किन एलर्जिजहरू दिन सक्छ, स्किन बर्न्सहरू दिन सक्छ है, स्किन डिजिजेसहरू त्यसले निम्त्याउन सक्छ। ओके, सियर स्किनसँग रिलेटेड हामीले लेख्यौँ। र आइजहरूमा पनि पऱ्यो भने आइज पनि इरिटेट गर्न थाल्छ। र ल्यान्डहरू पनि कस्तो बनाउन थाल्छ भन्दाखेरि यिनीहरूले इन्फर्टाइल ल्यान्ड बनाउन थाल्छ। कस्तो बनाउन थाल्छ? इन्फर्टाइल ल्यान्ड बनाउन थाल्छ। र एग्रिकल्चर प्रोडक्सन पनि के हुन्छ त? डिक्रिज हुन्छ। एग्रिकल्चरल प्रोडक्सन पनि के हुन्छ त? डिक्रिजेज हुँदै जान्छ। ओके, यो पनि हाम्रो एउटा नेक्स्ट पोइन्ट हो। ओके, let's see now. अब हामीले यहाँ के अर्को पोइन्ट भनेको के हुनसक्छ भन्दाखेरि जुन हिस्टोरिक बिल्डिङहरू हुन्छ है, जुन हिस्टोरिक एकदम पुरानो बिल्डिङहरू हुन्छ, तिनीहरू जुन मेटलले बनेको होला अथवा कुनै रक्सहरूले बनेको होला, तिनीहरूलाई पनि के गर्छ भन्दाखेरि तिनीहरूलाई पनि ड्यामेज गर्न सक्छ। ओके, तिनीहरूलाई पनि ड्यामेज गर्न सक्छ हिस्टोरिक बिल्डिङ। र अर्को भनेको के हुन्छ त? मोनुमेन्ट्स भन्छ है, डिफ्रेन्ट मोनुमेन्ट्सहरू है, यिनीहरूलाई पनि के गर्न सक्छ त? ड्यामेज गर्न सक्छ। केले गर्न ड्यामेज गर्छ भन्दाखेरि एसिड रेनले ड्यामेज गर्न सक्छ। ओके, यो पोइन्टहरूलाई तिमीहरूले राम्ररी मेन्टेन गर है, यो पोइन्टहरूलाई राम्ररी मेन्टेन गर। र अर्को तिमीहरूको यहाँ के छ भन्दाखेरि यसलाई कसरी रिड्युस गर्ने, यसलाई कसरी रिड्युस गर्ने, रिडक्सन अथवा यसको कन्ट्रोल मेजर के हुनसक्छ भन्दाखेरि हामीले यसमा त्यही लेख्न सक्छौँ। जस्तै के के हुनसक्छ भन्दा एउटा एफोरेस्टेसन भयो, त्यो ग्यासेसहरूलाई कन्ट्रोल गर्नु हो क्या। कसरी कन्ट्रोल हुनसक्छ त त्यो ग्यासेसहरू? एफोरेस्टेसन गर्नु पर्यो। अर्को के गर्न सकिन्छ त? एफोरेस्टेसन भयो, त्यो अघि हामीले लेखेको थियौँ नि फसिल फ्युल्सलाई हामीले फसिल फ्युल्स भनेको कन्फ्युज होला, फसिल फ्युल्स भनेको पेट्रोल, किरोसिनहरू, मट्टीतेलहरूलाई बुझ्दा हुन्छ फसिल फ्युल्स होइन। यिनीहरूलाई के गर्न सकिन्छ भन्दाखेरि replace with alternative sources of energy, अघि हामीले अगाडि लेखे जस्तो लाग्छ है, alternative sources of energy, alternative sources of इनर्जीले replace गर्ने। र अर्को भनेको के गर्न सकिन्छ भन्दाखेरि अर्को भनेको चाहिँ हामीले पब्लिक अवेरनेसको कुरो पनि गर्न सकिन्छ। एसिड रेनको बारेमा पब्लिक अवेरनेस यस्तो यस्तो हुनसक्छ है, हामीले चाहिँ गाउँघरमा पल्युसन नगरौँ, गाउँघरतिर चाहिँ हामीले के गरौँ भन्दाखेरि यो धुवाहरूदेखि लिएर डिफ्रेन्ट अवेरनेस प्रोग्रामहरू हामीले कन्डक्ट गर्न सक्छौँ। के को लागि? To control for the acid रेनको लागि है। अब यति गर्दै गइसके पश्चात अब तिमीहरूको यो च्याप्टर पनि क्लियर आउट हुन्छ है, च्याप्टर पनि क्लियर आउट हुन्छ। र यति हेरिसके पश्चात तिमीहरूले क्लासको लेक्चर छुटिहाल्यो भने पनि केही समस्या परेन। ओके।